प्रतिबद्धतासहित त्यो छानबिन गरेर फेरि छानबिन गरेर आएको परिणामलाई चाहिँ फेरि अब त्यतिकै चाहिँ हामीले बोल्न मिल्दैन। अब छानबिनको क्रममा त्यहाँको चाहिँ औसत कुरा के आउँछ अनि त्यस पछाडि पीडितलाई हामी न्याय दिलाउँछौँ, यति भनौँ।
अनि सबैजना सोध्नु भएको थियो क्या, सरहरू कस्तो हुनुहुन्छ भन्नुभयो होइन। सबैजनाले अब सायद डरले नै होला, सबैजनाले राम्रै हुनुहुन्छ जस्तो बोल्यो होइन। अनि मलाई उठेर भन्नुभयो क्या। अनि म पनि अब सबैजनाले त्यही भन्यो। अनि मैले चाहिँ भनेको थिएँ क्या, बिस्तारै भनेँ मैले चाहिँ, सर मेरो नजरमा नराम्रै हुनुहुन्छ के के भनेको थिएँ। अनि फेरि हामीलाई सबैजना पठाएपछि हामी एक दुईजना राखेर हामी माथि गयौँ होइन। माथि गएपछि सरहरूले चाहिँ अब यो कुरा धेरै नफैलाऊँ किनकि स्कुलको बेइज्जत भइसक्यो, अब यसलाई हामी कुरा लुकाउनुपर्छ, त्यही भएर तिमी झुट बोलिदेऊ भन्नुभएको थियो सरहरूले। अनि सरलाई मैले भनेको पनि थिएँ तर।
त्यसै गरी समाजवादी विद्यार्थी युनियन अनि राष्ट्रव्यू क्रान्तिकारी लगायतका सबै विद्यार्थी सङ्गठन छ। र मैले स्वतन्त्र विद्यार्थी युनियनको महेन्द्र भूमि क्याम्पस धरानको नेतृत्व गरिरहँदा मैले त्यो क्याम्पसमा मात्र नभएर, हामीले त्यो क्याम्पसमा मात्र नभएर सोभियुले सिङ्गो धरानभरि रहेका विद्यार्थीहरूको साझा समस्यालाई, आम समस्याहरूलाई हामीले उजागर गरेर चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनका लागि हामीले पहल गर्नेछौँ।
आजभन्दा केही समय अगाडि, लगभग 5-7 दिन अगाडि कर्पूरी न्युजमा आएको, सामाजिक सञ्जाल कर्पूरी न्युजमा आएको ज्ञानोदय माविको शिक्षक
जनार्दनजीलाई बोलाउनु त।
साथीहरू एकैछिन हल्ला नगरिदिउँ ल। शिक्षा महाशाखाको शिक्षक गोपाल गुरागाईबाट भएको
सही है ल पाहुनाहरूलाई।
समाचार पनि पढ्यौँ। समाचारमा आम हामी विद्यार्थी, सम्पूर्ण विद्यार्थी सङ्गठनको ध्यानाकर्षण भयो। सो सम्बन्धमा ध्यानाकर्षण हुँदै गर्दाखेरि हामी केही सर्वदलीय विद्यार्थी सङ्गठनका साथीको प्रतिनिधिमूलक यो विषयमा बुझ्नको निम्ति विद्यालय प्रशासनमा पुग्यौँ। विद्यालय प्रशासनमा पनि केसम्म भन्ने आयो भने यो कुरा आएको र विद्यार्थीले पनि गुनासो गरेको भन्ने कुरा आएपछि तपाईँहरूले के गर्नुभयो भन्दाखेरि हामीले आन्तरिक छलफल गर्दैछौँ भन्नुभयो। अब यो यौन दुर्व्यवहार सम्बन्धी को कसुरमा उहाँहरूलाई तपाईँको उहाँहरूले कस्तो खालको छानबिन गर्नुहुन्छ, तपाईँहरूलाई कस्तो खालको अख्तियारी छन् भनेर हामीले प्रश्न गर्दा त्यस्तो विशेष खालका अख्तियारी त हामीलाई केही छैन, तर हामीले के रहेछ भनेर बुझ्दैछौँ भन्नुभयो। हामीले के भन्यौँ भने 48 घन्टा बितिसक्दा पनि तपाईँहरूले बुझ्दै मात्र हुनुहुन्छ, स्कुल प्रशासनभित्रैबाट तपाईँहरू आन्तरिक मात्र बुझ्दै हुनुहुन्छ भने यो बुझाइले पर्याप्त छैन। अब यसको समाधान के हो? हामी विद्यार्थीहरूले गएर भन्यौँ यसको समाधान के हो भन्दा यसको समाधान यसको एउटा छानबिन गर्ने निकाय त तपाईँको चाहिँ शिक्षा तथा खेलकुद महाशाखा हो भन्ने बुझेपछि हामीले के भन्यौँ भने तपाईँहरूले पनि तपाईँहरूको टाउकोमा नबोक्नु। हामीले के आग्रह गऱ्यौँ भने तपाईँहरूले यो सत्य तथ्य के हो शिक्षा महाशाखालाई बुझ्न छोडिदिनु भन्यो। त्यसपछि उहाँहरूले पत्र लेख्नु भनेर हामीले आग्रह गऱ्यौँ यो विषयमा हामीले बुझ्नुलाई, र हामीले शिक्षा महाशाखासँग पनि बुझ्दाखेरि हामी छानबिन गर्छौँ भन्नुभयो। अहिलेसम्म 48 घन्टासम्म विद्यालय प्रशासनले यो घटना लुकाउनलाई विभिन्न भूमिका खेलेको भन्ने पनि हामीलाई जानकारीमा आयो। पश्चात हामीले के गर्यौँ, यो पत्र बन्यो। यो पत्रमा के छ भन्नुहुन्छ भने मैले उपमेयर साहबलाई नै एउटा पत्र दिएँ। स्कुलको हेडमास्टरले यहाँ पत्रमा के भनेको छ भने श्रीमान मैले अलिकति पढेर सुनाएँ। कार्यालय प्रमुख छु, शिक्षा तथा खेलकुद महाशाखा धरान उपमहानगर 67, विषय छानबिनको लागि अनुरोध सम्बन्धमा महोदय, प्रस्तुत विषयमा असार 2081 असार 4 गते कर्पूरी न्युज अनलाइनमा यस विद्यालयमा कार्यरत शिक्षक श्री गोपाल गुरागाईबाट विद्यार्थीहरूमाथि अभद्र तथा यौन दुर्व्यवहारपूर्ण गतिविधि भएको विषयमा प्रकाशित समाचारमाथि विद्यालयको गम्भीर ध्यानाकर्षण भएको र है यहाँ र विद्यार्थीबाट पनि सो सम्बन्धमा दुर्व्यवहार सम्बन्धी कुराहरू आएकोमा विद्यालय प्रशासन, शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घको संयुक्त छलफलबाट छानबिन गर्ने निर्णय गरी सो घटनाको छानबिन गरी सत्य तथ्य पत्ता लगाई पीडितलाई न्याय दिन अनुरोध गर्दछु भनेर यो एउटा पत्र शिक्षा महाशाखामा काटियो। तर त्यसको भोलिपल्टै त्यही दिन स्कुल प्रशासन र केही त्यहाँभित्र पीडित जो आरोपित छ गोपाल गुरागाई भन्ने उसलाई बचाउनलाई एउटा टिम सलबलायो र त्यही दिन त्यो विद्यार्थीहरूलाई यति प्रेसर दियो, त्यो प्रेसरले विद्यार्थीहरूले हामीलाई त केही भएको छैन, अनलाइन न्युजमा आएको मिडियाहरू चाहिँ भ्रामक हुन् भने र त्यही तत्काल तपाईँको चाहिँ व्यवस्थापन समितिको बैठकमा केही निर्वाचित प्रतिनिधिहरूले चाहिँ तपाईँको चाहिँ पत्रकारलाई पनि जेल लाउने धम्की त्यहाँ दिए, स्रोतको भनाइअनुसार, विशेष स्रोत अनुसार।
अब यो गतिविधि हुँदै गर्दा हाम्रो मान्यता के थियो भने स्थानीय सरकारले, शिक्षा महाशाखाले यो घटनालाई सूक्ष्म रूपमा, यो संवेदनशील घटनालाई सूक्ष्म रूपमा छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारबाही गर्छ र पीडितलाई न्याय दिन्छ भन्ने हामीलाई लागेको थियो। तर आजको मितिसम्म आइपुग्दा घटना दबाउनलाई खेलेका भूमिकाहरू एकदमै निन्दनीय छन्। अब यो प्राध्यापकले विद्यार्थीबाट तपाईँको चाहिँ दुर्व्यवहार सम्बन्धी कुरा आएको भनेर पत्रमा स्पष्ट लेखिएको छ, तर विद्यार्थीले चाहिँ केही भएको छैन भनेर फेरि अर्को अफवाह फैलाउने गतिविधि गरियो। अब यो कहाँसम्म जायज छ? यो कानुनी राज्यको आभास दिलाउन र पीडित विद्यार्थीलाई, विद्यार्थी एकजना मात्रै पीडित होइन, यहाँ त सयौँ विद्यार्थी पीडित भएर रहेछ। यो पीडा त आज प्रतिनिधिको रूपमा आयो, यसमा गम्भीर भइदिन र विद्यार्थीहरूका केही कुरा पनि सुनिदिन स्थानीय सरकारका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई अनुरोध गर्दै विद्यार्थीहरूका कुरा सुनिदिनु हुन आग्रह गर्छु।
यसो गरौँ कि हाम्रो प्रमुख प्रशासक अधिकृतजी हुनुहुन्छ, हाम्रो शिक्षा महाशाखासँग कुरा गरौँ। यो पत्र हामीले हेरिहाल्यौँ। तपाईँहरूको तर्फबाट एकजनाले विषयवस्तु राख्नको निम्ति एकजनाले राख्नुहोस् अनि हाम्रो विषयवस्तु राख्छौँ है त। त्यही गरौँ।
तर
भनेको नि भन्नु।
ए सरले कुरा लुकाउनु भयो भन्नुभएको भन्ने पनि बोल्छ आज।
अनि सबैजना सोध्नु भएको थियो क्या, सरहरू कस्तो हुनुहुन्छ भन्नुभयो होइन। सबैजनाले अब सायद डरले नै होला, सबैजनाले राम्रै हुनुहुन्छ जस्तो बोल्यो होइन। अनि मलाई उठेर भन्नुभयो क्या। अनि म पनि अब सबैजनाले त्यही भन्यो। अनि मैले चाहिँ भनेको थिएँ क्या, बिस्तारै भनेँ मैले चाहिँ, सर मेरो नजरमा नराम्रै हुनुहुन्छ के के भनेको थिएँ। अनि फेरि हामीलाई सबैजना पठाएपछि हामी एक दुईजना राखेर हामी माथि गयौँ होइन। माथि गएपछि सरहरूले चाहिँ अब यो कुरा धेरै नफैलाऊँ किनकि स्कुलको बेइज्जत भइसक्यो, अब यसलाई हामी कुरा लुकाउनुपर्छ, त्यही भएर तिमी झुट बोलिदेऊ भन्नुभएको थियो सरहरूले। अनि सरलाई मैले भनेको पनि थिएँ, तर जे भन्न लाउनु तर म झुट चाहिँ बोल्न सक्दिनँ के के भन्दाखेरि पनि सरले आफ्नो लागि होइन जस्तो सरको जबको सवाल छ, फ्युचरको सवाल छ, तर तिमी झुट बोलिदेऊ भन्नु लाउनु भएको थियो।
ठिक छ, अब यो बारेमा धेरै छलफल नगरौँ कि यसबारेमा सम्बन्धित विद्यालयका हेड सर, सम्बन्धित विद्यालयको सम्बन्धित आरोपित शिक्षकलाई हिजो हामीले अस्तिको दिन होला होइन, शिक्षा महाशाखा मार्फत अस्तिको दिन यहाँ अब आज बोलाएका, अब आज भरे कतिखेर हुन्छ हामी बोलाएर कुरा गर्ने गरी हामीले अस्ति भनेका छौँ।
म जान्छु।
उहाँलाई बोलाउँछौँ। यो पत्रको बारेमा हामी शिक्षा महाशाखासँग बुझ्छौँ अनि बुझेर हामीले गर्नुपर्ने हाम्रो जिम्मेदारी होइन, हामीले खेल्नुपर्ने भूमिका अब पीडितको पक्षमा हामी बोल्ने प्रतिबद्धतासहित त्यो छानबिन गरेर फेरि छानबिन गरेर आएको परिणामलाई चाहिँ फेरि अब त्यतिकै चाहिँ हामीले बोल्न मिल्दैन। अब छानबिनको क्रममा त्यहाँको चाहिँ औसत कुरा के आउँछ अनि त्यस पछाडि पीडितलाई हामी न्याय दिलाउँछौँ, यति भनौँ।
दुवै पक्ष आज यहीँ उपस्थित हुनुहुन्छ, आजै छलफल गराउँदा हुँदैन, किन ढिला सुस्ती नि?
होइन, हामी ढिला सुस्ती होइन, हाम्रो पनि छलफल हुन्छ। यो
होइन, यो पत्र पठाएकै यति दिन भइसक्यो।
पत्र आएको रहेछ, हाकिम साहबले हेर्नुभयो, मैले हेरेँ, हामीले हेरिरहेछौँ। अब यो पत्रको बारेमा
प्रिन्सिपल, आरोपित, विद्यार्थी सबै यहीँ हुनुहुन्छ, पूर्व विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि त समय हो, सबै पत्रकारहरू हुनुहुन्छ, छिटो छरितो सेवा सुविधा हुनु पर्यो नि, कहाँ त्यो ढिला गरेर हुँदैन नि।
छलफल होइन,
अनि
गणेश सरलाई पनि बोलाएर एकपल्ट पूर्व विद्यार्थीहरू पटक
होइन, तत्कालै
अर्को कुरा चाहिँ
पटक आउन भ्याउँदैन।
हुनुपर्छ। आजको बयान भोलि फेरिरहेको सक्छ, उहाँहरूको पनि त समय हो, हाम्रो समय हो, न्याय पाउन किन ढिला सुस्ती?
एकपल्ट गणेश सरलाई बोलाएर पूर्व
अनि
अहिले पो पीडा भएको छ,
विद्यार्थीहरू आएको बेला
अर्को कुरा चाहिँ यहाँनिर पीडित विद्यार्थीबाट पनि दुर्व्यवहार सम्बन्धी गुनासो आएको भनेर पत्रमा लेखिएको छ कि, तर यहाँ पत्र पठाउँदाखेरि चाहिँ अर्कै पत्र पठाइयो भन्ने आएको छ क्या।
दुखेको छ त, आजै हुनुपर्छ। पनि आएको छ।
हामी हेर्छौँ त्यो त हाम्रो हेरौँ भने हाम्रो प्रशासनिक कुरा अब पछि हेरौँला।
अब विद्यालय हेडमास्टरले दुईटा पत्र किन पठायो होइन?
त्यो
अब किन यो विषयलाई ढाकछोप गर्नलाई एकदमै तपाईँ होइन, तपाईँको ढाकछोप भइसक्यो, आज 5 दिन
ढाकछोप हुँदैन, तपाईँ ढोक्क आउनुहोस्, ढाकछोप
भइ नै सक्यो, यत्रो दिन खोइ त न्यायपालिका, कार्यपालिका, खोइ त जनप्रतिनिधिहरू
भइसक्यो दाइ होइन, ढाकछोप भइसक्यो होइन।
होइन,
यो अब चाहिँ
गरेको?
हामी थाहा पाउँदैछौँ त, हामीले
तपाईँको पत्रै ढाकछोप
जनप्रतिनिधि आफै
बोलाएको
भइरहेछ,
लाग्नु भएको छ।
होइन होइन होइन, हुँदैन।
पत्रै ढाकछोप भइरहेछ। यहाँनिर तपाईँको चाहिँ शिक्षा महाशाखाको भोइस नै क्लियर आइरहेको छैन होइन। शिक्षा महाशाखाको एउटा उसले त्यतिखेर एक्सनमा उत्रिनुपर्छ नि त। 48 घन्टा भनेको छ, 48 घन्टा बितेपछि थप 48 घन्टाको समय दिएको छ होइन।
विद्यार्थीहरूको पढाइ बिग्रिरहेछ, कलेज स्कुल गएको छैन, भोलि पर्सि भनेर हुँदै हुँदैन, आजै हुनुपर्छ।
यो संवेदनशील विषयमा आज विद्यालय विद्यार्थी आउन सक्ने अवस्था छैन।
गणेशजीलाई बोलाउनु, गणेशजीलाई बोलाउनु त जानु जानु ए एलबिजी
मानसिक असर पर्छ, आजै गर्नुपर्छ। दुईटा छ, प्रिन्सिपलले नबोल झुट बोल भन्नु फरक छ, टिचरले
दुईटा चार।
चिनियो चिनियो। कुन स्कुलबाट हो?
ज्ञानोदयमा के उनीहरूले चाहिँ के माग गरेको? कारबाहीको माग गरेको। पीडित आएन त? पीडित थियो त? यौन दुर्व्यवहार गर्ने शिक्षकलाई गोपाल मगरलाई कारबाही गर अरे। गोपाल मगर।
पूर्व विद्यार्थीहरू र अहिले त्यहाँ अध्ययन गर्दै गर्नुभएको विद्यार्थीहरूले मुख खोल्दै जानुभयो। सुरुमा चाहिँ डराउनु भएको थियो, उहाँहरू डराउनु हुँदो रहेछ, त्यहाँ विद्यालय प्रशासनले चाहिँ दबाब दिँदो रहेछ होइन। अनि सबै हामी छौँ तपाईँहरूसँग, तपाईँहरूको साथमा हामी छौँ भने चाहिँ उहाँले मुख खोल्दै जानुभयो। र के हो त विषयवस्तु भन्न जाँदा उहाँले विगतदेखि नै मैले यतिसम्म कि उहाँको यतिसम्म कि निज काम फेसबुक च्याटहरू मैले हेरेको छु, विद्यार्थीलाई फेसबुक च्याटमा को को छौ, घरमा तिमी एक्लै हो, के गर्दै हो, म आउँ, यस्तो खालको अभिव्यक्तिले विद्यार्थीहरूलाई बारम्बार र विद्यालयमा हुँदा पनि के अरे जस्तो बिरामी परेर हाम्रो महिला साथीहरू चाहिँ कहिले चाहिँ अब महिनावारी हुँदा विभिन्न समस्या हुन्छ, त्यतिखेर आएर हात सुमसुमाउने होइन। अनि उहाँले त्यसो गर्न आवश्यक छैन नि दाइ, हामीलाई चाहिँ टाढैबाट होइन जे गर्दा हुन्थ्यो, अनि जिउदेखि लिएर विभिन्न एकदमै संवेदनशील अङ्गहरूमा उहाँले छोइदिने होइन, त्यो खालको गतिविधि बढेको कारणले चाहिँ गर्दा हामीले त्यस पछाडि तत्काल त्यो घटना थाहा पाए पछाडि चाहिँ हामीले यो घटनालाई होइन साथी हो, अब यसलाई चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ त्यो दोषीलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ भनेर हामी त्यस पछाडि चाहिँ त्यो घटना बाहिरिएपछि हामी अहिले आन्दोलनको ट्र्याकमा छौँ।
यो कति कति क्लासको विद्यार्थीहरू चाहिँ पीडित भएको देखिन्छ त्यहाँनिर?
तपाईँको यो अहिले यहाँ 4, 5, 6 क्लासको पनि विद्यार्थीहरू हुनुहुन्छ, जस्तो 8, 9, 10देखि भनौँ न, एसई अब यहाँ त +2 पनि छुन चाहिँ छ, 9, 10देखि तलतिरको विद्यार्थीहरू चाहिँ प्रायः अब बिचरा त्यो के नै हुन्छ र, बिचरा 14-15 वर्षको विद्यार्थी हुन्छन्, अनि त्यो के भन्छ भने उहाँहरूलाई चाहिँ मानसिक रूपमा चाहिँ त्यो आफ्नो कुराहरू भन्ने हिम्मत पनि भइरहेको अवस्था हुँदैन। त्यही मौकाको फाइदा उठाएर चाहिँ सरले के गर्ने रहेछ भन्दा होइन, त्यो बाहिरीको पब्लिकले आफ्नो कुरा भन्न नसक्ने विद्यार्थीहरू हुन्छ नि त 13-14 वर्षमा अझै भन्छन् हामी भन्न सक्दैनौँ, भन्नु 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 बहिनी हो भन्नु भन्नु भन्दा बल्ल बल्ल चाहिँ कि यतिसम्म उहाँले आफ्नो फ्यामिलीलाई त आफ्नो कुरा सुनाउन सक्नुहुन्न। त्यही मौकाको फाइदा उठाएर चाहिँ उहाँले अहिलेदेखि होइन, फेरि विगत लामो समयदेखि रहेछ क्या तपाईँको होइन, अगाडि तपाईँको 6-7 वर्ष अगाडि पढिसक्नु भएको विद्यार्थीहरूले पनि दाइ उहाँ त यस्तो हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, यस्तो यस्तो हुन्थ्यो भनेर सबै कुराहरू भन्नुभयो हामीलाई डिटेल्समा। त्यही भएर चाहिँ उहाँ अहिलेदेखि मात्रै होइन रहेछ, एकछिन भए चाहिँ बा एकछिन नियत एकछिनको लागि बा के गल्ती पो गर्नुभयो कि भन्ने हुन्थ्यो, तर उहाँको नियतै खराब देखियो क्या, वर्षौँदेखि 8-9 वर्षदेखि उहाँको गतिविधि नै त्यस्तो रहेछ, चालचलन त्यस्तो रहेछ।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, यति बेला चाहिँ ज्ञानोदय स्कुलका छात्राहरू उहाँहरू चाहिँ उपमेयर कार्यकक्षमा आउनुहुँदैछ।
त्यसै गरी समाजवादी विद्यार्थी युनियन अनि राष्ट्रव्यू क्रान्तिकारी लगायतका सबै विद्यार्थी सङ्गठन छ। र मैले स्वतन्त्र विद्यार्थी युनियनको महेन्द्र भूमि क्याम्पस धरानको नेतृत्व गरिरहँदा मैले त्यो क्याम्पसमा मात्र नभएर, हामीले त्यो क्याम्पसमा मात्र नभएर सोभिले सिङ्गो धरानभरि रहेका विद्यार्थीहरूको साझा समस्यालाई, आम समस्याहरूलाई हामीले उजागर गरेर चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि हामीले पहल गर्नेछौँ। त्यसको लागि हामी तपाईँहरूको लागि नडराउनुहोस्। विद्यार्थी साथीहरूलाई त्यहाँ हामी अघि डराएको देख्यौँ। क्याम्पस प्रशासनले अत्याधिक रूपमा मानसिक रूपमा चाहिँ विद्यालय प्रशासनले अत्याधिक रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ मानसिक तनाव दिएर, यातना दिएर त्यो प्रमाणहरू हटाउनको लागि विद्यार्थीहरूलाई आवश्यक यातना दिएर त्यो जुन गल्ती गरेको विषयलाई विद्यार्थीहरूलाई होइन भन्ने वातावरण बनाइरहेको अवस्था छ। र यो विषयमा हामी खबरदारी गर्न चाहन्छौँ। र यो आजभन्दा पनि फेरि भोलिको दिनमा यो कुराहरू हामीले फेरि विद्यालय प्रशासन र सम्बन्धित निकायबाट थाहा पायौँ भने हामीले पनि विद्यार्थी सङ्गठन र हामीले पनि आफ्नो तरिकाले फेरि हामी उहाँहरूलाई कारवाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ। त्यसो हुँदा सबै विद्यार्थी साथीहरू र यो विद्यार्थी सङ्गठनका साथीहरूलाई पनि यो जो पीडित विद्यार्थी साथीहरू हुन्छ उहाँलाई न्याय दिलाउनको लागि अब थप आन्दोलनहरूमा पनि सरिक भइदिनु हुनको लागि आग्रह गर्दै यो के अरे स्वतन्त्रपूर्वक यो विद्यार्थी साथीहरू आउनु भएको छ, विद्यार्थी सङ्गठनका साथीहरू आउनु भएको छ, स्वतन्त्र विद्यार्थी युनियनका साथीहरू आउनु भएको छ। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ मिडियाकर्मीबाट यो हाम्रो आन्दोलनलाई, यो आवाजलाई सामाजिक रूपमा दबाब दिनको लागि जुन खालको महत्त्वपूर्ण भूमिकाहरू खेलिरहनु भएको छ, यसमा पनि विशेष तपाईँहरूलाई यो न्यायको पक्षमा तपाईँले जुन खालको यो कलम चालिरहनु भएको छ, यसमा पनि म मिडियाकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै यो मेरो मन्तव्यलाई यही, यो सम्बोधनलाई यही म अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
र हामी विद्यार्थी सङ्गठनका साथीहरू र त्यस विद्यालयका विद्यार्थी साथीहरू हामी एकछिन मेयर साहबको कोठामा, मेयर साहबको कोठा हुँदै थप यो स्थानीय सरकारसँग परामर्श छलफल गर्नेछौँ। ल जाउँ माथि।
सानो सानो बच्चा के भयो?